ल है गाइस, थाक्यो आज लामो यात्रापछि म एकछिन यहाँ।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दरियम दरियम मकई बारी दरियम दरियम
अहिले त हरिप शीतलो भएछ, तर तिर्खा लाग्यो कि अब ऊ त्यहाँ दिदीहरूले चाहिँ बेच्न लाग्यो जस्तो लाग्यो पानी होइन। यहाँ त बेच्न पर्ने हो पानी चटपटे, बहुत तिर्खा लाग्यो, त्यही भएर त्यहाँ गएर चेक गर्न जानु लाग्यो नि। ल जाम साथी हो जाम। ओ यहाँबाट सिनेमेटिक हरिप आउनु रहेछ यार। यहाँबाट यस्तो यस्तो चढेर हामी त्यहाँ माथिबाट हिँडेर आयौँ। ओ साथीहरू चटपट नै खानु लाग्यो क्या।
ट्राई गरौँ न, ट्राई गरौँ न कस्तो
ल लेमोनेड। मजा मजा। ल यहाँ आमाले राख्नुहुन्छ के चिज?
तरकारी रोटी ट्राई गर्ने। तरकारी।
दुई प्लेट जति गरिदिनु। यहाँ हामी रोटी तरकारी। ओहो मस्त।
एक प्लेटमा कतिवटा नि दिदी?
एक प्लेटमा एउटा रोटी, एउटा एक कटौरा उस।
ए सेलरोटी रहेछ।
अँ
भयो त्यो पानी हाल्छु।
हेभी हेल्दी भएछ त पुष्पा यार, यस्तो लेमोनेड कोक सोक केही नखाइदिनु त्यही उता पारी ल त।
मैले अरू केही नमारे नि, एउटा के अरे सुगर चाहिँ अलिअलि कन्ट्रोल गर्छु।
ओए बा के हो साथीहरू त यार, औडा गरिदिने यार।
सुगर एकदम कन्ट्रोल हान्नुपर्छ। यहाँ सुगर लेभलहरूमा कम त हुन्छ।
पनि बाँडिदिएँ बाँडिदिएँ बेलुकाबाट।
हेर 11 ग्राम, 11 ग्राम भनेको त यति यार।
ओए के भन्छ साथीहरूले, ए यस्तो कन्सियस यार।
ल सोल्टाको ब्लगमा जहिले यही ज्याकेट हुन्छ यार, जहिले।
हामी चाहिँ हल्का टेस्ट गरिदिउँ यहाँ आमाहरूले बनाउनु भएको होइन लोकल।
लोकल फुड होइन।
त त्यो समातेर बस्छ, तेरो फोटो नि हालिदिन्छु। समात्नु समात। अरे बाज ल नयाँ चस्मा किनेको तैँले? ल बास।
हामी गुरुङ हो।
त्यहाँ अघिबाट यो ड्रोन उडाएको उडाइ छ, अर्को चाहिँ एफपिभी ड्रोन गाइज होइन, त्यो चाहिँ एभाटा भन्ने हो कि, एभाटा 1 र 2 आएको छ। त्यो चाहिँ लगभग 1.80-2 लाखको ड्रोन हो कि। आँखामा चस्मा लाएर त्यो भिआर लाएर हो। मलाई चाहिँ हेभी एक्सपिरियन्स गर्न मन थियो कि त्यो चाहिँ लड चाहिँ त्यो लाएर कस्तो फिल हुँदो रहेछ होइन, पछि किन्न मन छ कुनै दिन होइन, त्यो चाहिँ लाउँदा कस्तो होला एक्सपिरियन्स गरौँ भनेको। त्यो उडाउने मान्छे भेटेन, कुन कुनाबाट उडाए उडाए देखाइ पर्दैन के अरे, कहाँबाट उडा, यता चौतारामा छ होला भनेको त्यता पनि नरहेछ, कुन कुनामा त्यसले लैदिन्छ भनेर होला कि पुलिसले थाहा पायो भने लैदिन्छ नि त।
राम्रो।
हिजो ठुलाबालाई भेट्न गएको आइसियुमा है, हिजो शिथिल रहेछ अनि हेब्बी धेरै रहेछ मेरो बाबाको दाइ।
कुन चुपा? ए अँ, कहाँ,
अनि चप्पल पनि पाउन गाह्रो क्या, हेब्बी प्याक हुने रहेछ आइसियुमा नि है, जिएमसी।
कुन हस्पिटलमा? ए
अनि त्यहाँ सेतो चप्पल लाएर आउनु भने सेतो एउटै चप्पल थियो, त्यहाँ फेरि खोसाखोस हुन लाग्थ्यो क्या, मान्छे धेरै भयो। त्यो सेतो चप्पलमा फेरि गुडिया बनेको थियो क्या, लाएर भनेर लाएर खुस्सा लाएर अनि त्यो हालेर भित्र गइदिएँ। अनि मजाले ठुलोबाले हेरेर नर्सले, दाइ कसको चप्पल लाएर आउनुभयो, यो त चप्पल त यहाँको होइन नि भनेर बिचरा अरू कसको चप्पल लाएर भित्र डुलिरहेको रहेछ क्या त। हाम्रो यो बनाउनु भएको चाहिँ रोटी तरकारी चाहिँ बहुत डेलिसियस छ है, मजा आयो।
यो ठाउँमा यो सर्भिस पाउनु भनेको एकदम राम्रो कुरा हो।
अँ हो, अझै उहाँहरूले त्यहाँ माथि बेच्न नपाउनु हुँदैन रहेछ क्या होइन, नत्र माथि
माथि त कहाँ मिल्दैन हामीले।
होइन त, नत्र मान्छे त त्यही छ नि त, हामीले यहाँ छ भनेर पनि थाहा थिएन, कस्तो झलस्स देखिहाल्यो।
हजुर।
हाम्रो नेपथ्य अमृत गुरुङको घर चाहिँ यहीँनिर है, नेपथ्य ब्यान्डको।
पानी देखाउन। यो यस्तो मिठो।
के अरे मिनरल वाटर भन्दा नि यहाँ गाउँको यो मूलको पानी बहुत मिठो छ भन्नुभएको छ हाम्रो दिदीले होइन। हामी पनि टेस्ट गरेर परीक्षण गर्छ है, फाइनल परीक्षण।
हो, यस्तो मिठो यार तरकारी पनि।
अलि खानु कि मैले खानु?
अहिले भर्खर भातै घट्यो होइन।
सलक्कै जाने नेचुरल टेस्ट। ल मित्रहरू यहाँ हेरौँ है, तालको कहाँसम्म जाने रहेछ हाम्रो एक्स के एक्स। त्यो गाई भैँसी त के छ, बाह्र पछि त धमिलो हुँदो रहेछ। साथी एक्लै पेल्न परेछ यहाँ यो निम्बु पानी, सबै साथीहरू हेल्दी।
आउँछ होला है, त्यति त होला नि।
त्यति हो, त्यति भन्दा आउँदैन।
यो माथि त पानी।
पहिला त पुरै यो तालको भएको नि, पुरै मान्छेहरूले ओगट्दै र।
ल औँसीली पाकेछ है गाइज, ऊ त्यतिखेर देख्नुभएको छ, ऊ पहेँलो पहेँलो पाकेछ। अब यो औँसीली पाक्ने मौसम हो होइन, अब टिपेर खाइदिउँ भनेको अलिकति बाटो यस्तो छ होइन, यस्तोवाला छ होइन, यो ओह्रालो ठाडै रहेछ होइन, तर म चाहिँ खाइदिन्छु फेरि औँसीली भन्ने चिज त फेरि गएर। साथी है हल्का औँसीली त पेल्नै पर्छ, उठिन्छ क्या हो औँसीलीको पात।
जम्मा गरेर गम्मा एकचोटि खायो भने त सही मिठो हुन्छ।
ओए चिप्लो रहेछ रे।
औँसेलीको पात सानोमा यही टोप टिप्न कहाँ कहाँ पुगिन्थ्यो यार गाउँमा पनि। औँसेलीको पात घुम्न जाउन बनेपा हामी साथ साथ। उही खस्यो एउटा यार गोल्डन पिस। ए कति धेरै रहेछ यार, टिपेर पनि नभ्याइने खालको रहेछ। यहीँ यहीँ हेरेको त यहीँ यहीँ छ यार। कहाँबाट नो मिठो फेरि कोप्यो ढुक्क मर्दको दर्द नै।
छोडिदियो अब।
खस्ला।
झ्याम्म त्यहाँ खुट्टा चिप्लेर कहाँ माथि गयो भने त अनि सिधै
मासु यहाँ अड्क्यो,
औँसीले खस्ला भनेको माथि खस्यो त के हुन्छ?
मर्दको दर्द नै हो त।
मासु यहीँ ट्र्यापमा पऱ्यो त। अनि यो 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 क्यामेरा राख्नुपर्छ न समात त, यहाँ हातमा अड्की गयो क्या। खाने हो,
खाने हो चट्ट लगाएर।
यहाँ गोल्डेन गोल्डेन पिस रहेछ क्या। एक यहाँ हात पुग्छ कि पुग्दैन।
आज गुलियो नै हो।
त्यो खोलानिरको मिठो हुन्छ।
यो सुकेर हो, सुकेर कोलिन टिपेर यी फ्रेस फ्रेस त यहाँ पाएको छु मैले। ल गाइस यहाँबाट निस्किएँ है, यता लेफ्टतिरबाट चाहिँ बाटो बनाउँदैछ अरे, जान मिल्दैन अरे, अघिको बाटो जान पर्ने भयो, नत्र भए देखाइन्थ्यो हजुरहरूलाई। यो बाटो पनि सानो पार्क पनि रहेछ होइन। ऊ त्यो केटाहरूले सोधेको मिल्दैन भने अब अघिको बाटो जाने। अब हाम्रो प्लान चाहिँ भालु पहाड जाने भयो। तेल कतिको धान्छ यार, जिसीको पनि लिमिटेड रहेछ, मेरोमा पनि लिमिटेड रहेछ है। गोप्रो पनि चार्ज गर्नुपर्ने, तर ड्रोन चार्ज गरेछु क्या साथीको पावर ब्याङ्कमा। गोप्रोमा चाहिँ 30% छ, बेला बेलामा चाहिँ खिच्छु है। क्या हो आगो बालेको हो कि बलेको हो कि बालेको हो? ओहो अघि नै यस्तै हिलो थियो र डेन्जरै हिलो भयो जस्तो। ए आगो बालेको होला। यो गाउँहरू नि सानो चेट्ट खालको गाउँ है। यो पनि गुरुङ गाउँ। हो चाहिँ यो ठाउँ दामी लाग्यो, यस्तो खेतहरू हेर्न चाहिँ दामी लाग्छ होइन। हेर्नु न कस्तो च्याट्टा मिलेको खेतै खेतै आठै आठोवाला ठाउँ रहेछ। वाह, ल जाम जाम अगाडि जाम। हामी चाहिँ बाइक स्कुटरमा कुदाइरहेको छौँ यहाँ। अब भर्खरै कुहिरे टोलीहरू चाहिँ टिकिन टिकिन वकिङ जाँदै थियो। यहीँबाट लैदिउँ आउने। ल ठिक छ। यहाँ साथीहरू पनि यही सिन हेर्नलाई रोकेर होइन जोडीहरू। गाइस अब चाहिँ हामी भालु पहाड जाँदै है, भालु पहाड अब एकछिनमा पुग्छ। ल फाइनल्ली आउनु अघि चाहिँ हिलोले welcome गरिहाल्यो हल्का फुल्का। उही त्यो ट्रकले छ्यापेको क्या हो, गाडीको छेउछेउमा हिँड्यो भने त हिलो छ्याप्छ क्या। ल आइपुग्यो आइपुग्यो हाम्रो भालु पहाड आइपुग्यौँ। ध्वस्तै भयो रहेछ यतातिरको बाटो, माथिबाट ढुङ्गा झरेर हो कि यार, डर पनि हुने यहाँ त बाइक राइड हान्न नि, ढुङ्गा झऱ्यो भने त अब होइन खुली त भइहाल्यो नि त नि। हेर्नु यहाँ पनि पुरै बिग्रिएछ, यहाँ काम गर्दा नि डर लाग्छ होला कामदारहरूलाई। पुरै खल्टा खुल्टी भइगएछ बाटो नि, खल्टा खुल्टी खल्टा खुल्टी। यहाँ त एकचोटि पिच हान्नै पर्ने भएछ। एकचोटि ऊ त्यो भ्यू पोइन्टबाट हेर्दै हामी त मान्छेहरू ए पानी पर्छ जस्तो नै भइसकेको छ यार, के हो पारा बर्बाद हुन्छ त यार। ड्रोनहरू गोप्रोहरू, गोप्रो वाटरप्रुफ हो, ड्रोन भिज्छ, फोन पनि वाटरप्रुफ त वाटरप्रुफै हो, ड्रोन चाहिँ होइन। Love me, love me, oh my love me. ल पुग्यो हाम्रो भालु पहाड, भालु पहाड। साथीहरू नि आइपुग्यो। पहिला त ऊ त्यहाँ माथिसम्म हिँडेर जान मिल्थ्यो यार, अब त जाने बाटै बन्द भएको, यो यस्तो गरिदियो। Love me, love me, oh my love me. कपाल नि के हो झन्डु भएछ त, कपाल नि काट्न पर्ने भएछ यार। छ्या। ल हल्का मूत्र विसर्जन गरियो। ल मस्त छ है, मस्त। ल सबैले अघि त टिकटक बनाउँदैछ, उता पनि टिकटक बनाउँदै हुनुहुन्छ। हामी अस्ति नै ऊ त्यहाँ पारी गएको भर्खरै हल्का जुम गरेर देखाउँछ।
अस्ति नै ऊ त्यहाँ गएर बनाएको के अरे भ्लग हेर्नुभएको थियो होला कोही कोहीले, मेरो प्रियहरूले। त्यो पुल चढेर अनि ऊ त्यहाँको त्यो रेस्टुरेन्टमा चाहिँ बेस्ट पिज्जा भनेको थिएँ नि मैले, अरू कुनै ठाउँमा भन्दा नि यहाँ चाहिँ बेस्ट। पोखरामा गडफादर उसहरूमा खाएँ, मलाई खासै मन परेन। अनि त्यो पारी अब त्यहाँ जाने विचार गरेको के अरे पानी पर्न लाग्छ छैन। कति धेरै मान्छे गएको, पुलभरि मान्छे छ त यार। खतरा नाच्नु भएछ त यार, के हो। गाइज अब चाहिँ यहाँबाट हिँड्यो, ऊ त्यो पुल तरेर चाहिँ पारी चाहिँ गइन्छ। अब पारी चाहिँ गइन्छ। हो त्यहाँ टिकट लाग्ने भइसकेछ, एक वर्ष भयो अरे, एकजनाको 10 रुपियाँ। अब खासै केही पनि छैन त्यहाँबाट हेर्न, तर 10-10 रुपियाँ। बरु पारी रमाइलो छ, पारी जानुपर्छ चाँडै चाँडै। अहिले त यो भालु पहाडसम्म आउँदा नि टाढा लाग्ने यार। ल आयो यो पुल, यो पुल तरेर पारी जाने अनि ऊ त्यहाँ माथि पुग्ने हो हामी। यो पुल चाहिँ हल्का ढल्केछ, लेफ्ट साइडतिर ढल्केछ के पुल। ल यहाँ हामी जाने ठाउँमा त आगो लागि भएछ यार। यहाँ म आएको थिएँ नि पहिला, आगो लागु भएछ। यहाँ ऊ अनि ऊ त्यहाँ त्यो भालु छ नि, यहाँ नि आगो लाग्यो, आगोले यहाँसम्म भेटेछ। ल है गाइस, थाक्यो आज लामो यात्रापछि म एकछिन यहाँ हाम्रो भालु बाबाको काखमा सुतिरहेको एकछिन। यहाँ डस्टबिन त राखेको रहेछ तर सबै भुइँमा छ। अब यो उठाएर लाने नि को, यो को होला, त्यही भएर होला समिति छ कि छैन है। धेरै थरी थरीको पेन्टिङ है, पिकक, एलिफेन्ट। यो ठाउँमा मिठो आगो लाग्यो। पहिला आउँदा त हरिप शीतल हुँदै जान्थ्यो कि यो ठाउँबाट, यस्तो रुखको छहारी थियो।
बार्ने रहेछ यार, बन्द
हाइकिङ भएछ यो बाटो, हामी वान्स मोर पहिला त आएको, फेरि आउन मन लाग्यो। पहिला त भागिहाल्नु पऱ्यो कि हाउरी लाएर। ल फाइनल्ली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन।
अनि यो रेलिङ नहालेको त खस्छ नि मान्छे त। ओहो, डेन्जर देख्दो रहेछ यार दायाँ बायाँ। ड्रोन उडाउँ यार यहाँ। नर्ने
हिँड न उता उता जाने छेउछाउमा बाटो देखाऊँ न है, मेरो के थोडा देखाएर आएको छु मैले होइन। यहाँ देखाऊँ यो ठाउँ, तपाईँहरूलाई आउने इच्छा लाग्यो भने आउन मिल्यो नि त होइन। त्यो पारी बस्नुभन्दा त यहाँ मस्त छ नि बस्नलाई। हो यहाँ बस्न त चट्ट बस्न अरे मजा छ नि। यता यता नि जाने ठाउँ छ है। या ब्याक पछाडितिरको हेर्नु है मित्रजनहरू, हामी ड्रोन पनि च्याट्ट उडाइदिउँ न होइन। यहाँबाट हावाहुरी लाग्छ मस्त। ल पानी आइरहेको थियो पिउने पानी भनेर होइन, अहिले त बन्द। सेन्सरवाला रहेछ क्या, हात यस्तो यस्तो गऱ्यो भने आउँछ होला त्यहाँ। यो चाहिँ रुख कटहरको बोट है, त्यो फलेछ ऊ सानो सानो देख्नुभएको छ।
यो त त उता पुलको टिकट पकाएर खाँदो रहेछ।
अहिले हामी सोल्टी राजाकोमा भेटघाट गर्न आएछौँ, पेट पूजा गर्न आएछौँ। ल मित्रले यहाँ फर्स्ट टाइम आएको भनेछ, यस फर्स्ट टाइम नै हो, एकदम फेमस ठाउँ हो यो चाहिँ।
लास्ट जबरजस्त
यो चाहिँ मित्रजनहरू चाहिँ एप्पल लस्सी रे है, फर्स्ट टाइम सुनेको, फर्स्ट टाइम टेस्ट होइन।
लाइट बाल अनि हुन्छ
ठिकै ठिक, यताबाट लाइट ठिकै आएछ।
यहाँ तिम्रो पछाडि
आम्मा बरफै हालेछ।
के छ टेस्टमा चाहिँ एप्पल फ्लेभर छ।
त्यो त यही
बनाउन मिठो हुन्छ यो
खोइ, यो त त्यही केरा केरा जस्तै लाग्छ, के स्याउ जस्तै छ।
बनाना लस्सीको रहेछ यो।
अनि त्यो चिसो रहेछ क्या, बरफलाई नै त्यो कुटेर ल्याए जस्तो छ कि। एप्पल भनेर मगाएको र
लेमन सोडा।
हाल्यो होला नि एप्पल पनि एउटा केसरा सानो काटेर सानो भएर बिलाएको होला। कप त फेरि खतरा छ त, आमा जम्मो गएको। सेकको आयो, यो त पोर्क होइन, पोर्क अनि लस्सी चाहिँ टक्क दही र चिनी पनि टक्क रहेछ। अनि पानी थपेको थपे थपेको थपे गरेको त अहिले झन् पुरै टेस्टै हराएको छ, मल्लो भइगयो।
मिठो
यस्तो नजानेको खाना यो त यस्तो यो थोरै थोरै मिसाएर